यो हप्ता एकदमै राम्रो भयो भन्नुपर्छ। यो हप्ता आज भनेको अन्तिम फ्राइडे हो। आज पनि एकदमै राम्रो ट्रेड भयो। यो हप्ता मैले भनेको $3023 प्रफिट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। 2 दिन अगाडि मैले ट्रेड रिभ्यू गरेको थिएँ। यो हप्ता 3 दिनमा भनेको $1500 कमाएँ भनेर मैले 3 दिनको देखाएको थिएँ। हिजो र आजमा अरू $1500 गरेर जम्मा भनेको मैले $3023 यो हप्ताको क्लोज गरेको छु। र आज भनेको एकदमै बेस्ट डे भन्नुपर्छ। मैले दुईवटा एकदमै राम्रो ट्रेड क्याच गरेको छु। मैले कुन लिएको छु, किन लिएको छु त सम्पूर्ण अब म तपाईँलाई डिटेलमा यो हप्ताको विकली रिभ्यू मैले अस्तिको दिनसम्मको गरिसकेको छु। विशेष गरी भनेको म आजको मैले 3वटा ट्रेड लिएको थिएँ। प्रायः भनेको म 3टै लिन्छु। एकदमै सेटअप राम्रो भेटेँ प्लस प्रोफिटेबल छु भने चाहिँ म अर्को पनि लिन सक्छु, नभए मैले लिने भनेकै 3वटा हो। म 3टै प्रफिट छु अथवा 2टा प्रफिट छु, एउटामा ब्रेक इभेन भएको छु, प्रफिट राम्रै गरेको छु, 200-400 500 डलर प्रफिट छ भने चाहिँ अर्को पनि बरु 100-150 डलर रिस्क गर्छु, अर्को लिन सक्छु। सुरुमै दुईवटा लस भएको छ अथवा तिनटै लस प्रायः त भएको हुँदैन, दुईवटा लस भएको हुन्छ, एउटा न एउटा त ब्रेक इभन कि त म प्रफिटै गरिरहेको हुन्छु। अवस्था के छ त्यही अनुसार हुन्छ। आज चाहिँ मैले जम्मा 3वटा ट्रेड लिएको थिएँ, के कस्तो भयो अब म भनेको ट्रेड रिभ्यू रिक्याप गर्छु है। र आज भनेको मैले जम्मा 3वटा ट्रेडहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा ट्रेड लिएको छु। अर्को ट्रेड अघि यहाँनिर म थिइनँ, यता गइसके पछाडि मात्र मैले देखेँ। प्रायः मैले तिनवटामा राम्रो प्रफिट भइसकेको थिएँ अनि म दिनभरि गरेर बस्दिनँ, तर भएको भए यो ट्रेड पनि लिन्थेँ ठ्याक्कै यहाँनिर। यो पनि म एक्सप्लेन गर्छु। मैले लिएको चाहिँ आज एउटा दुईवटा तिनवटा ट्रेड र यो ट्रेडमा भनेको म ब्रेक इभन भएँ। किन ब्रेक इभन भयो यो पनि एक्सप्लेन गर्छु। यहाँ पनि प्रफिट भइसकेको थियो, $250 जस्तो प्रफिट भइसकेको थियो, फेरि ब्रेक इभन भयो, म त्यो एक्सप्लेन गर्छु। यहाँ एकदमै राम्रो भयो। यहाँ पनि यो दुईवटामा $500 भन्दा प्लस यसमा हाराहारी $600 जस्तो मलाई प्रफिट भयो। यसमा पनि त्यस्तै 550, 500, $550 जस्तो दुईवटा गरेर $1100। आज एकदमै बेस्ट खतरा फ्राइडे एकदमै राम्रो भयो। प्रायः म फ्राइडे अलिकति मेरो बिग्रिरहेको हुन्थ्यो, आज धेरैवटा फ्राइडे पछि म एकदमै राम्रो भयो। म यसको ट्रेड रिक्याप गर्छु ल। अब सुरुमा मार्केट स्ट्रक्चर के थियो, मैले कसरी हेर्छु भन्ने कुरा म तपाईँलाई देखाउँछु ल। मैले सुरुमा अब मार्केट जब ओपन हुनुभन्दा अगाडि नै यो पहिलो धर्काहरू बिर्सिदिनु होला, अहिले यो के हो म भन्छु। त्यस पछाडि मैले सुरुमै के के मार्क गरेँ भन्दाखेरि, सुरुमा एनालिसिस के गरेँ भन्दाखेरि प्री हाई, यो भनेको प्री मार्केट हाई यो पोइन्टमा थियो। विकली हाई पनि यही हो। मार्केट अहिलेसम्मकै एकदम हाईमा चलिरहेको छ एनक्यू। मैले यो मार्क गरेँ सुरुमै। त्यस पछाडि एस्टरडे हाई, एस्टरडे हिजोको मार्केट म्याक्सिमम हाई गएको भनेको यो पोइन्टसम्म गएको थियो, कति 27,624सम्म गएको थियो। त्यस्तै प्री लो र मन्थली लो पनि यही हो। यो महिनाको लो मैले मन्थलीमा जस्तै यहाँदेखि यहाँ गएर 1 मन्थमा हेर्दाखेरि मन्थली लो भनेको यही थियो। यहाँनिर मैले हेर्नु त मन्थली लो यहाँ थियो र मैले यो सबै मन्थली लो यसको क्यान्डल कहाँ छ भने नि यहाँनिर छ मन्थली लो होइन, यसमै मैले गरेको थिएँ, मार्क गरिरहेको छु। अब यो भइसके पछाडि भनेको मैले अब मन्थली लो पनि मार्क गरेँ, मैले प्री पनि मार्क गरेँ होइन, प्री मार्केट पनि एस्टरडेको पनि गरेँ, मैले विकली पनि विकली लो हाई के के छ त हेर्नु त, मन्थको भयो, प्री हाई भयो, विकली हाई पनि त्यही भयो, तल के छ एस्टरडेको लो भयो, विकली लो। म यति जहिले पनि मार्केट सुरुमा ओपन हुनुभन्दा अगाडि म मार्क गर्छु, त्यो मार्क गरेर मात्र बस्छु। अनि म सुरुमा भनेको जहिले पनि 5 मिनट मार्केट जतासुकै जाओस् मलाई मतलब भएन, म इन्ट्री लिन्न 5 मिनटसम्म। र सुरुमै भनेको के थियो भन्दाखेरि मार्केटले यो एस्टरडे हाईलाई चाहिँ के गर्छ त, होल्ड गर्छ कि गर्दैन, होल्ड गर्यो भने चाहिँ मार्केट माथि जान्छ भनेरै मेरो एनालिसिस भनेको भनेर म बसेको थिएँ। अब मैले भनेअनुसार जान्छ मार्केट, अह जाँदैन, मार्केट भनेको आफ्नै फ्लोमा चल्छ। तर मेरो एउटा अन्दाज हुन्छ नि, मार्केट चाहिँ पक्कै पनि यो हाईलाई एस्टरडे हाईलाई चाहिँ सपोर्ट गर्यो भने चाहिँ माथि जान्छ, यसलाई सपोर्ट गरेन भने चाहिँ ब्रेक गरेर तलतिर मार्केट जान्छ होला भन्ने मैले एजम्पसन गरेको थिएँ। त्यही अनुसार ट्याक्क के भयो त, मार्केट सुरुमा हल्का डाउन भयो अनि यो एस्टरडे हाईलाई होल्ड गरेर सर मार्केट माथि गयो यिनीहरू। तर रिक्सी हुन्छ क्या, म पहिलो 5 मिनट सुरु सुरुमा चाहिँ भनेको म लिन्थेँ, मैले कति लस गरेको छु, म यति चपमा परेको छु, अनि फोमो जस्तै मार्केट माथि गयो भनेर बिचमा लिँदाखेरि धेरै मैले लस बिहोरेको छु। त्यो भएर म अहिले भनेको 5 मिनटसम्म मार्केट जतासुकै जाओस् जहाँसुकै जाओस् मलाई मतलब भएन, म लिन्न, म पर्खेर बस्छु। अनि मार्केट यस्टरडे हाईलाई ब्रेक गरो, प्री हाई र विकली हाई पनि ब्रेक गरो। अब 5 मिनट भएको छैन, त्यो भएर म मार्केट एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा क्यान्डल पर्फेक्ट कति भयो, 5 मिनट हाई भएर। अनि जब मैले 5 मिनट ओआरबी बन्यो त्यस पछाडि मैले 5 मिनट 27,755 हाई भयो। त्यस्तै लो भनेको कतिमा आयो भन्दाखेरि यस्टरडे हाईभन्दा अलिकति तलतिर गयो। यस्टरडे हाईलाई लगभग सपोर्ट गरे जस्तो गरेर 27,615मा यो रेन्ज बन्यो। अब मेरो के भयो भन्दाखेरि रेन्ज बनिसके पछाडि यो 5 मिनटलाई होल्ड गर्छ कि गर्दैन, पक्कै पनि मार्केट यत्रो माथि गइरहेको छ, यत्रो र्याली गइरहेको छ, अलिकति तल त आउँछ आउँछ, किनकि मार्केटले भनेको जहिले पनि आफूलाई इन्ट्री गर्ने पोइन्ट दिन्छ दिन्छ क्या। म त्यही अनुसार बसिरहेको थिएँ। अनि चट्टसँगले सुरुमा के भयो भन्दाखेरि यहाँनिर जब 5 मिनट मैले यहाँ रेन्ज माथिको हाई मैले यहाँ जब मार्क गरिसके पछाडि भनेको मार्केटले त्यसलाई जस्ट माथि टच गर्ने, फेरि तल आउने, टच गर्ने, तल आउने एकदम भयो क्या। अनि भइसके पछाडि पक्कै पनि मार्केट तल जाला जस्तो मैले देखिनँ, ब्रेकै हुन्छ जस्तो, किनकि म यता फुटप्रिन्ट अर्डर फ्लो पनि हेरिरहेको छु, सबै कुरा अर्डर कहाँ कति बसिरहेछ, बायर कति जम्प गरिरहेछ, डेल्टा कस्तो छ, यसको क्युमुलेटिभ डेल्टा कति छ, त्यो पोइन्टमा भोल्युम कति छ भनेर सबै कुरा म यता अर्को स्क्रिनमा यहाँ यसरी यहाँ छ नि टक्कै यता फुटप्रिन्ट, यता डेल्टाहरू के छ, क्युमुलेटिभ डेल्टा, त्यस्तै भोल्युम, त्यस्तै यहाँ बिग अर्डर कहाँ छ, यहाँ माथि सबै कुरा म एकदम हेरेर बसिरहेको हुन्छु क्या मार्केट कता जान्छ। सँगसँगै यता पनि यता पनि यता पनि यता पनि। अनि मेरो अर्को ल्यापटप चाहिँ यहाँ हुन्छ, पोजिसन लिने ल्यापटप चाहिँ अर्को माउसमा यहाँ टक्क लिएर बसेको हुन्छु। अनि त्यही अनुसार माउसमा हुन्छ, ट्याक्क इन्ट्री भेटिसक्दा ट्याक्क लिने हो क्या। अनि बसिरहेको थिएँ, बसिसके पछाडि मैले यहाँ भनेको फर्स्ट इन्ट्री मैले कहाँ लिएँ भन्दाखेरि जब यो 5 मिनट ओआरबीलाई टक्क ब्रेक गरौँ, ब्रेक गर्ने बित्तिकै मैले यहाँनिर पोजिसन लिएँ। पोजिसन लिइसके पछाडि मार्केट सर माथि यो पोइन्टसम्म गयो। यो पोइन्टसम्म जाँदाखेरि भनेको म प्रफिट लगभग 2 आर भइसकेको थिएँ क्या त्यति बेरसम्म। यो चाहिँ मेरो आज मिस्टेकै भन्छु म। 2 आर भइसक्दा मेरो फर्स्ट ट्रेड थियो, अरू बेला म त्यहाँ प्रफिट लिन्थेँ क्या फर्स्ट ट्रेडमा चाहिँ। मेरो सिद्धान्त के छ भन्दाखेरि सुरुमा चाहिँ भनेको म $120, दोस्रोमा पनि 100, तेस्रो पनि $120 हो मैले रिस्क गर्ने। अनि फर्स्ट ट्रेडमा चाहिँ भनेको म प्रायःजसो 2 आरमा म आउट भइदिन्छु क्या। 2 आरमा म आउट हुनु भनेको मैले $240 प्रफिट गर्नु हो। अनि मैले दुईवटा I mean 2 आरमा आउट भयो भने $240 मलाई आयो। अरू जब म तिनवटा ट्रेड लिन्छु, अरू दुईवटा ट्रेड रङ भयो भने पनि मलाई त्यो 2 आरले म ओभरअल के हुन्छु, ब्रेक इभन हुन्छु, मलाई टेन्सन हुँदैन। म अरू बेला 2 आरमै निस्किन्थेँ फर्स्टमा, अनि सेकेन्डमा फेरि म 3 आर गर्छु जहिले पनि। फर्स्ट 2 are, second 3 are र थर्ड ट्रेड भनेको चाहिँ म एकदमै रिस्क गर्छु 3 आरभन्दा माथि 4 are, 5 are, 6 are जति लिन सकेँ म बरु म त्यसमा ब्रेक इभन हुँ, किनकि अलरेडी म एउटामा 2 आर अर्कोमा 3 आर प्रफिट भएको छु भने म 5 आर प्रफिट भइसकेको छु। 5 आर प्रफिट भनेको $500भन्दा प्लस म प्रफिट भइरहेको हुन्छ। अनि मलाई के हुन्छ, ठिक छ, यदि आएछ भने अरू एउटा ट्रेडमै $500 लिने हो, भएन भने ब्रेक इभन हुने हो, अलरेडी $400-500 प्रफिट भएको छु, म त्यसो गर्छु क्या। तर आज मैले यो अघि मैले जर्नल गर्दाखेरि पनि मैले यो पोइन्टमा म रङ भएर यस्तो भयो निस्किएँ भनेर मैले त्यतिखेर भनेको छु क्या। मैले त्यहाँनिर सबै सबै लेखेको हुन्छ। जस्तै हेर्नु है त, म यहाँ अघि मैले लेखेको थिएँ यी आजको जर्नल, जस्तै म चाहिँ यसरी ट्र्याक गर्छु क्या, बुझ्नुभयो नि। यी जस्तै फर्स्ट ट्रेड होइन, 2026 मे 1 फ्राइडे म के भएँ, ब्रेक इभन भएँ होइन। यी यहाँ देख्नु भएको छैन होला, यसरी ब्रेक इभन गएँ। बाई the way मलाई लेख्नै मजा लाग्छ अनेस्ट, सफ्टवेयरबाट पनि अब चाहिँ बिस्तारै सफ्टवेयरबाट गर्नु भन्दैछु, तर मलाई I don't know के भएको, मलाई टक्क लेखेर गर्नुको मलाई त्यो मजा लाग्छ क्या। अनि मैले यहाँ पनि लेखेको छु होइन, म 2 आरमा प्रफिट हुन्थेँ, मेरो यो मिस्टेक, म ग्रिड भएँ भनेर मैले यहाँ लेखेको छु क्या, किनकि 2 आरमा म निस्किनु पर्थ्यो क्या, यसरी म लेखिरहेको हुन्छु, किनकि मलाई त प्रफिट त राम्रै दिएको थियो नि त, 2 आर त दिएको थियो होइन। अनि त्यो 2 आर हुँदाखेरि जब म मार्केटदेखि ननिस्किसके पछाडि फेरि मार्केट के भयो, सर र डाउन भएर तल आयो। अनि मैले अब 2 आर भइसक्दा त म अघि ब्रेक इभनमा यो जुन छ 20 पोइन्ट मेरो स्टप लस सर र माथि सारेको थिएँ, ब्रेक इभनमा यहाँ भनेको म सट्ट यहाँदेखि के भइदिएँ, मार्केटदेखि आउट भइदिएँ। फर्स्ट ट्रेड मेरो यो भयो। अब यसको हामी उता अर्डर फ्लो हेरौँ ल, अर्डर फ्लो, किनकि यहाँदेखि भन्दाखेरि पनि ल त्यसको अर्डर फ्लो भनेको फुटप्रिन्ट यो हो होइन, म किन इन भएको थिएँ भनेर म भन्छु। र मैले त्यो पोइन्ट त हेरिरहेको थिएँ जुन पोइन्टमा भनेको के भयो, 5 मिनट ओआरबीलाई ब्रेक गरेर जाने भयो। सँगसँगै मेरो एउटा त्यो कन्फर्मेसन त्यो भइहाल्यो, किनकि म ट्रेड गर्ने भनेको 5 मिनट ओआरबीमा कस्तो हुन्छ त प्राइस एक्सन, त्यस्तै 15 मिनटमा कस्तो हुन्छ, प्री हाई लोमा कस्तो हुन्छ, म त्यो पोइन्टहरू हेर्छु क्या। अनि त्यो पोइन्टमा मैले कन्फर्मेसन भेटेँ, बायर सेलर एग्रेसिभ जो भेटेँ म त्यतैतिर लाग्छु। एकदम दुध भात भनौँ न, जता पनि मिल्ने हुन्छ नि, म एकदम रेडी हुन्छु। बायर एक्टिभ भयो भने बायरसँगै राइड लिने हो होइन, सेलर एक्टिभ भएर तल मार्केट लान खोज्यो भने के गर्ने, सेलरसँगै तल जाने हो। जता पनि रेडी भएर म बसेको हुन्छु। अनि मैले जब त्यो पोइन्टमा आइसके पछाडि सर हेर्नु त यो क्यान्डलदेखि हेर्दै जानु ल, यो क्यान्डलमा के भयो भन्दाखेरि मार्केट सर जस्तै यहाँ छ है, 5 मिनट ओआरबी भनेको यो लेभलतिर छ, यतातिर छ यहाँनिर, बुझ्नुभयो नि। अनि सर भनेको मार्केट सर माथि जाँदा हेर्नु त यति धेरै यहाँ बायरहरू, ओ my God, हेर्नु त 44, 123, 37, 31, 57, 32, 30, हेर्नु सेलरहरू 0, 7, 0, 0, 0, 0, 0, 2, 52, ल सेलरै छैनन् माथि, बायरै मात्र छन्। यस्तो यहाँ इम्ब्यालेन्स भएको छ कि कुरै नगरौँ होइन। अनि त्यो भयो, त्यो भइसक्दाखेरि पनि म इन भएको छुइनँ है, किनकि ब्रेक गरौँ भनेर भएन, होल्ड गरेर माथि जानु पऱ्यो क्या। फल्स ब्रेकआउट पनि त हुनसक्छ नि त होइन। जस्तै म यहाँ इन भएको भए त हेर्नु त सर यतिसम्म आए त म त स्टप लस मेरो 20 पोइन्ट हिट हुन्थ्यो, म आउट हुन्थेँ होइन। त्यसो हुँदाखेरि एकैचोटि सर चुइँ माथि रकेट जस्तो गयो भने अह त्यो पोइन्टमा छिरो भने आफू मार्केट त मुनि जान्छ जान्छ, माथि गएको छ भने तल आउँछ आउँछ, तल छ भने माथि त जान्छ जान्छ, किनकि एउटै डिरेक्सनमा मार्केट कहिले बग्दैन, यस्तो वेमा बग्छ नि त मार्केट त होइन। अनि त्यो भएर मैले अब छ नै बायर चाहिँ छन्, सेलरहरू एकदम विक भएको छन्, मार्केट माथि जाने प्रोभाबिलिटी एकदमै बेसी छ। अघिसम्म भनेको अब पोइन्ट मात्र थियो, 50-50 थियो, अब मेरो प्रोभाबिलिटी भनेको 51तिर गयो है। यो ट्रेडिङ भनेको हेर्नुहोस्, तेरो लस हुँदैन भनेर कमेन्ट पनि आइरहेको हुन्छ, किन लस नहुनु र, 50-50 गेम हो क्या ट्रेडिङ भनेको। अनि प्रफिट चाहिँ कसरी हुन्छ भन्दाखेरि जस्तै म लस गर्दाखेरि $120 लस गर्थेँ, प्रफिट गर्दाखेरि दुई तिन सय, 400, 500, 600 डलरसम्म म प्रफिट गर्छु, बुझ्नुभयो नि। त्यो भएर न ओभरअल प्रफिट हुने हो। यो भनेको प्रोभाबिलिटी गेम त हो नि त होइन त, त्यही हो कुरो। अनि जब यहाँ आइसके पछाडि यहाँ डोजी क्यान्डल बन्यो, यहाँ हेर्नु त अनडिसाइड, मार्केट कता जान्छ भन्ने कुरा थाहा छैन। त्यसबाट अर्को यो क्यान्डलमा भनेको मार्केट के भयो त, यहाँ पनि सेलरहरूले माथि पुस गरिरहेका छन्, बायरहरूले भनेको बायरहरू एब्जर्प्सन भएको छ, उतापट्टि म अर्कोमा देखाउँछु त्यहाँनिर छ होइन। अनि त्यो भइराख्दाखेरि भनेको जस्तै अर्को क्यान्डल बनाऊ, अर्को क्यान्डलमा भनेको फेरि यहाँ बायरहरूले के गरे माथि लगे। अनि म यो क्यान्डलमा यहाँ छिर्न आँटेको थिएँ, तर के भयो भन्दाखेरि सेलर बायरहरूले त माथि लगेको छन्, यहाँ डेल्टा भनेको के भयो भन्दाखेरि नेगेटिभ भइदियो क्या। अनि डेल्टा नेगेटिभ हुनु भनेको त सेलरहरू अझै छन्, बायरभन्दा सेलरै बेसी हुनु भनेको हो नि त डेल्टा नेगेटिभ भइसके पछाडि। अनि त्यो भएर म यो क्यान्डलमा अझै नेगेटिभ छ, म अझै वेट गर्छु, बा फल्स ब्रेकआउट हो कि, बा तल लान्छन् कि, बा आफू चप हुने हो कि होइन। अनि जब त्यस पछाडि फेरि अर्को क्यान्डल ट्याक्क यहाँ बन्यो, बनेर हेर्नु त इम्ब्यालेन्स सर र यहाँ 228 एकदमै ठुलो भोल्युम यहाँनिर देखा पर्यो। प्लस यसको पर यहाँ हेर्नु त यहाँ पनि यहाँदेखि त बाहिरहरू त हुरुरुरुरु माथि छन् नि त, पक्कै पनि अब मार्केटलाई माथि लान्छन् भने सरसँग म यो 228 देख्ने बित्तिकै यिनीहरू ट्याक्कसँगले मार्केटमा इन भइदिएँ। र यतातिर पनि भनेको हेर्नु त यहाँ पक्नु अलिकति काटिएछ यो, यहाँ तल पनि भनेको सेलरहरू एकदम एब्जर्ब भएको थिए होइन। अनि यो क्यान्डल जस्तै यहाँ म बायरहरू कति धेरै देखिरहेको छु, यहाँ हेर्नु त बायरहरू सर यहाँ बसेको छन्, भोल्युम यति धेरै छ, यहाँ भनेको तलैदेखि अब सेलर हुनुपर्ने बायर तलैदेखि पुस गरिरहेको छन्। यो क्यान्डलमा हेर्दाखेरि पनि भनेको पुरै बाहिरै बाहिर हेर्नु त यहाँ यति धेरै यहाँनिर बाहिर बाहिर छन् होइन। तर यहाँ डेल्टा चाहिँ नेगेटिभ भएको हुनाले नभए म यही क्यान्डलमा छिर्थेँ क्या। अनि बरु अलिकति ढिला गर्ने, आफू पर्फेक्ट नभइकन मार्केटमा कहिले पनि आत्तिएर नछिर्ने क्या, आफू छिरेको एकदम आफूलाई कन्फिडेन्ट होस् क्या। बरु कन्फिडेन्ट भएर लस भयो भने केही हुँदैन क्या, तर आत्तिएर छिर्यो भने चाहिँ कतिखेर लस स्टप लस राख्ने, कहाँ गएर प्रफिट लिने भन्ने कुरा त्यतिखेर सोच्न सकिँदैन क्या। एकदम डिसिजन कुल, म यिनीहरू छिर्छु भनेर छिरेको छ भने म कहाँदेखि आउट हुन्छु भन्ने कुरा पनि थाहा हुन्छ क्या। त्यो भएर म यसमा इन भइनँ, अनि यसमा पनि म इन भइनँ। यसमा नभइसके पछाडि जब यहाँनिर खतरा खाले मैले भोल्युम देखेँ, भोल्युम देखिसके पछाडि भनेको सर्रै म के गरेँ त मार्केटमा टक्क राइड गरेँ। राइड गरिसकेर भनेको ब्रेक इभन भयो। यो मेरै गल्तीले हो, अघि पनि मैले भने, किन भन्दाखेरि मेरो यसको एक्सरे म गरिसकेँ है, मैले यो पोइन्टको एक्सरे हो यही, पक्नु है, यो पोइन्टको एक्सरे, यो पोइन्टको यहाँ पुरै बाहिर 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 थिएँ होइन। त्यसबाट यहाँ भनेको डोजी क्यान्डल अनडिसाइड भयो। अनि यतातिर भनेको पुरै एब्जर्प्सन भएको छ, सेलरहरू पुरै मुनि लान खोज्छन्, उनीहरूलाई बायरले पुरै एब्जर्ब गरिदिएको छ। त्यो भएर यहाँ सट्ट म इन त भएँ, यहाँसम्म गयो मार्केट, 2 आवरमा बेचिनँ मैले, फेरि मार्केट तल आयो, ब्रेक इभन मेरो टक्क आउट भयो, ब्रेक इभन 0, $240 प्रफिट भएको पनि जिरोमा आउट भयो, केही छैन। अब मेरो फेरि अर्को ट्रेडको लागि म प्रिपेयर हुनु पर्यो र यो भनेको फेरि 15 मिनट्स ओआरबी, 15 मिनटको हाई यहाँ भनौँ। मैले सट्ट के गरेँ, यी 15 मिनट्स ओआरबी भनेर मैले यहाँनिर मार्क गरेँ। मार्क गरिसके पछाडि अब मार्केटले शून्य 15 मिनट्स ओआरबीलाई क्रस गर्यो। क्रस गरिसके पछाडि यस्तो रफ्तारमा गएको यो हेर्नु न, यहाँ तलदेखि 5 मिनट्स ओआरबीदेखि गएको एकैचोटि 69देखि गएको कतिसम्म गयो भन्दाखेरि 15सम्म भनेपछि 30 40 45 एउटै क्यान्डलमा मुभ भयो क्या, 45 पोइन्ट, बुझ्नुभयो नि। अनि त्यो भइसके पछाडि त यो त डेन्जर खाले भयो, म त यहाँ त यो त ब्रेक मान्नु भएन यसलाई, किनकि मार्केटले जति ठुलो क्यान्डल बनाएर सर्र गयो भने त्यसमा म छिर्दिनँ कि, किनकि जति लामो क्यान्डल बनाएको छ त्यति नै छिटो अर्को क्यान्डलले मुनि आउँछ आउँछ क्या मार्केट, बुझ्नुभयो नि। किनकि एकैचोटि बनाएको बनाइ त्यो रेयर केस हो कि त न्युज आउनु पऱ्यो, केही हुनु पऱ्यो होइन, अनि मात्र जान्छ, नभए न्युज नआउनु न केही त्यसो गऱ्यो भने के बुझ्नु, फेरि मार्केट त्यही लेभलमा झर्छ झर्छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या। अनि त्यस पछाडि फेरि नभन्दै मार्केट के भयो, सट्ट झऱ्यो। झरिसके पछाडि यही पो रहेछ क्या, 15 मिनट्सलाई ब्रेक गरेर अघि एकदमै र्याली गरेको छ, मार्केट माथि गएको छ, तल जाने रहेछ क्या हो, के रहेछ कुरो बुझौँ भनेर यहाँ हेर्दैछु। सट्ट तल आयो, त्यस पछाडि होल्ड गर्दैछ, यसलाई होल्ड गर्दैछ, अनि सर फेरि माथि गयो, फेरि होल्ड गरेर आयो, अनि हेर्नु त सुइँ के भयो त यहाँ ग्रिन क्यान्डल बनाएर यति लामो बनाएर मार्केट सट्ट माथि गयो। र यहाँबाट मैले भनेको $500 प्रफिट। मैले बाई the way जहिले पनि मैले हिजो पनि भनेको थिएँ, तिनवटा म भनेको एनक्यूको माइक्रो कन्ट्र्याक्ट लिन्छु। मेरो रिस्क भनेको 20 पोइन्ट्स, $120 हुन्छ र मैले यसमा भनेको $500 एकदमै राम्रो, लगभग लगभग भनेको अलमोस्ट 5 are जस्तो मैले प्रफिट 4 पोइन्ट समथिङ कति आर बनाएँ मैले, 4.37 आर बनाएँ मैले यसमा। र म किन इन भयो भन्ने कुरा त एक नम्बर यसले के गर्यो त यो 15 मिनट्स ओआरबी ब्रेक गर्यो, त्यसले मात्र म छिरेको हो होइन। उता अर्डर फ्लो हेरेँ मैले, के भन्दैछ त मार्केटमा, बाहिर सेलर कहाँ कहाँ बसेका छन्, कति लाँदैछन् भनेर। अब यसको अर्डर फ्लो हेरौँ ल। त्यसको अर्डर फ्लो कुन हो भन्नुहुन्छ भने फक्नु है, मार्केट के भइदियो भन्दाखेरि यहाँ हेर्नु ल, यहाँ के भयो भन्दाखेरि अब अघि जुन मैले पोइन्ट उता गरेको थिएँ, इन भएको थिएँ, 15 मिनट्स यो क्यान्डलमा ब्रेक भयो, यस्तो खतरा गरी सुइक्क ब्रेक भयो। यहाँ माथि हेर्नु त 1.1K छ भोल्युम, कत्रो धेरै हेर्नु त, अरू बेला 89 63 भनेपछि कत्रो ठुलो यहाँ बाहिरहरू यहाँ पोइन्टमा यहाँ बसेका रहेछन् भन्नु त, बुझ्नुभयो नि। अनि त्यो भइसकेपछि ओहो लु अब चाहिँ मार्केट माथि जाने रहेछ भनेर म एक्टिभली यता अर्डर फ्लोमा पनि छु, यहाँ पनि छु। अनि भइसकेपछि अब यत्रो माथि गएको थियो, मैले अघि यो पोइन्टमा किन छिरिनँ भन्ने कुरामा त्यत्रो धेरै चुइक्क गएको छ होइन, एकैचोटि रकेट जस्तो मार्केट उठ्दैन क्या, यस्तरी जाने हो नि त मार्केट त होइन। अनि त्यो भएर मैले होल्ड गरेँ। त्यसबाट सेलरहरू यहाँ के गरे त यहाँ इन्ट्री हुन खोजे, तर बायरले के गर्यो एब्जर्भ गर्दो। यहाँ पनि हेर्नु त 111 अर्डर यहाँनिर यो पनि एब्जर्भ भएको छ। तलतिर पनि हेर्नु त बायरले पुरै पुस गरेको छ। यो तल तल पोइन्ट सबैमा हेर्नु त यहाँ पुरै सेलरले तल ल्याउन खोजेको छ मार्केट, बायरले के गरेको छ एब्जर्भ गरेर माथि लगिरहेको छ। त्यसको मतलब भनेको त्यहाँ चाहिँ बायर एग्रेसिभ छन् भन्ने कुरा मैले देखेको छु। यो क्यान्डलमा पनि हेर्नु त प्रष्ट यो क्यान्डलमा क्या 327, 109, 60, 128, 218, 293 सेलरहरू हुँदा हुँदै भनेको के भयो त ग्रिन क्यान्डल बनेर सुइक्क विक माथि गएको छ। माथि पनि 327, 225 जहाँ चाहिँ भनेको जुन लेभलमा 1.1Kमा के गरेको छ त यहाँ सेलर I mean buyer पनि बसेका छन्। अब यति यहाँदेखि सर हेर्दैछु एब्जर्भ भएको छ, सेलर पुरै विक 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 भइरहेको छ माथि जाने जस्तो। अब मेरो 51, 55 लगभग 60% जस्तो म एकदम मार्केट के हुन्छ माथि जान्छ भन्ने पक्षमा गइसकेँ। सँगसँगै म इन्ट्री लिँदाखेरि के गर्छु भन्दाखेरि जहिले पनि म यता फुटप्रिन्टबाट म कन्फर्मेसन लिने गर्छु। अनि फुटप्रिन्टदेखि कन्फर्मेसन लिँदाखेरि मैले के पाएँ भन्दाखेरि हेर्नु है त, सुरुमा यो बिग क्यान्डल जुन अघि मैले 1.1K माथि भनेको थिएँ, अब यसको भनेको सर एग्रेसिभ बायरहरू यति इन्ट्री भएको छ, माथि भनेको पुरै इम्ब्यालेन्स भएको छ, बाहिरै बाहिर मात्र छ। त्यस पछाडि भनेको सर र यहाँ के भयो त, सेलरहरूले सर र मुनि लान खोजे, मुनि लान खोज्दाखेरि भनेको तलसम्म ल्याए आधीसम्म। त्यसपछि अर्को क्यान्डल यहाँनिर बन्यो होइन, यो क्यान्डल बन्दाखेरि पनि भनेको सेलरहरूले तल ल्याउन खोजिरहेका छन्। यति बेरसम्म म कन्फर्मेसन केही पाएको छुइनँ, के बुझेको छु यो पोइन्टमा भनेको सेलर चाहिँ भनेको एकदमै विक भएको छन्, बायर स्ट्रङ भएको छन्, त्यसको मतलब मार्केट प्रोबाबिलिटी माथि जाने सम्भावना छ भन्ने मात्र मलाई थाहा छ क्या त्यति बेरसम्म। अनि जब यो क्यान्डल फेरि ग्रिन बन्यो, यो क्यान्डलमा म अब एकदम विक भएको छ, एब्जर्ब पनि भएको छ, छिर्ने कि क्या हो भन्ने पनि सोचिरहेको थिएँ क्या। सोच्दाखेरि फेरि यसो हेरेको डेल्टा नेगेटिभ देखेँ, क्यान्डल ग्रिन बनेको छ, डेल्टा नेगेटिभ छ भन्नुको मतलब त्यहाँ त सेलर पनि बायरभन्दा सेलर बेसी छन्, त्यो त कन्फर्मेसन भएन। अझै सेलरले के बेर होइन तलै लान पनि सक्छ नि त, मार्केट हो जे पनि हुनसक्छ नि, हामीले त जस्ट एउटा एनालिसिस गर्ने यता जान्छ होला भनेर प्रोबाबिलिटी त हेर्ने हो नि त होइन। त्यसो हुँदाखेरि यो क्यान्डलमा पनि म इन लिनँ। अनि त्यसपछि फेरि शून्य मार्केट यस्तो खतरा गरी गयो, मैले यहाँनिर त्यस्तो इम्ब्यालेन्स देखिनँ, ठिकै छ। अब यो 1.1K चाहिँ के हुन्छ त्यो ब्रेक गर भने चाहिँ म इन्ट्री हुन्छु भनेर सम्झिँदैछु। यति बेरसम्म पनि म के गरेको छुइनँ, इन्ट्री लिएको छुइनँ। अनि फेरि सेलरले शून्य तल झारे, तलसम्म होइन, तल झार्दाखेरि भनेको जस्तै डेल्टा अब पोजिटिभ देखियो, यहाँनिर हेर्नु त डेल्टा पोजिटिभ देखियो, डेल्टा पोजिटिभ देखिसके पछाडि अब चाहिँ मार्केट माथि जान्छ होला, नेक्स्ट क्यान्डलले के भन्छ भनेर भन्दै थिएँ, सर गयो। अनि जब त्यो 1.1K order छ, 327 225 अगाडिको बिग अर्डरहरू, यहाँनिर बिग अर्डरहरू छ क्या, म हेर्दैछु उता होइन अर्डर कहाँ बिग छ भनेर। त्यो हुने बित्तिकै भनेको यहाँदेखि हेर्नु लु 39 88 हेर्नु त 1 39 12 88 141 239 3 28 1 47, यस्तो इम्ब्यालेन्स देखियो कि यहाँ त पुरै स्ट्याक इम्ब्यालेन्स, बायरहरूले भनेको खतरा गरी इन्ट्री भएको देखेँ यहीँदेखि मैले। अनि यो देख्ने बित्तिकै भनेको यहीँदेखि म यिनीहरू इन भएँ म, जब 39 88 41 33 आउन थाल्यो नि, किनकि त्योभन्दा माथि त उता 1.1K big order already बसिसकेको छ, त्योभन्दा माथि त बाहिरै बाहिर छन् क्या। अगाडि चाहिँ भनेको मैले त्यो पोइन्टमा त्यत्रो ठुलो बायर देखेको थिइनँ। अब पुरै स्ट्याक इम्ब्यालेन्स भइसके पछाडि त भनेको खत्रै गरी बायरहरू त्यहाँ इन भए। अनि अब एब्जर्प्सन पनि अगाडि भइसकेको छ, सेलर पुरै विक भइसकेको छ। मैले सर यो पोइन्टमा यहाँनिर टक्कसँगले इन्ट्री लिइसके पछाडि भनेको अब उता हामी चार्टमा जाउँ ल। अनि मैले यहाँ टक्क जब देखेँ नि, मैले अगाडि चाहिँ भनेको हेर्नु है त, अगाडि चाहिँ भनेको मैले यहाँनिर एकदम खतरा ठुलो अर्डर देखेको थिएँ यहाँनिर होइन। अनि यहाँदेखि जस्तै यसको यसलाई अलिकति हटाइदिउँ ल, यसको यहाँदेखि पनि खतरा मैले बायरहरू ठुलो देखेको छु क्या। यो पोइन्टमा चाहिँ भनेको सेलरहरू सुरुमा थिए उतापट्टि, अनि यो पोइन्टदेखि नै पुरै बायरहरू खतरा गरी एग्रेसिभ भइसके पछाडि त यहाँदेखि त यता पनि बायर छन्, यता पनि बायर छन् भनिसके पछाडि त मार्केट त पक्कै माथि जान्छ भन्ने पक्षमा पुगेँ नि त म। अनि मैले सर र यहाँ इन्ट्री लिइसकेको थिएँ, लिइसके पछाडि त यस्तो गरी गयो, गएको छ गएको छ गएको छ गएको छ, माथि सरसँगले यो पोइन्टसम्म पुग्दाखेरि अलमोस्ट भनेको म साढे चार 4.5 आर प्रफिट भयो, लगभग लगभग भनेको $500 प्लस प्रफिट भयो। अनि सट्टसँगले म के गर्दै यो ट्रेडबाट एक्जिट गर्दै, यो दोस्रो ट्रेड भयो। अब तेस्रो ट्रेड कहाँ के किन भयो भन्नुहुन्छ भने यो सर र मार्केट झऱ्यो, म यहाँ लिन, यहाँ 5 मिनट्स त होल्ड गरेँ, त्यही पनि यस्तो खतरा गरी झऱ्यो कि टु क्विक क्या यहाँनिर। मैले त्यो भएर यहाँनिर त्यस्तो क्विकमा म लिन्न, अलिकति प्राइस होल्ड गरोस्, टक्क बसोस्, अनि मेरो सिग्नल होस् क्या, अनि मात्र म छिर्छु क्या। त्यस्तो चुइक आयो चुइक गयो, म त्यहाँ रिस्क लिन्न, त्यस्तोमा जे पनि हुनसक्छ। एकतालि भनिन्छ नि ज्याकपटै पनि पर्न सक्छ, भरे जान पनि सक्छ, त्यो किन रिस्क लिने, एकदम फ्री खाले गेम खेल्ने हो क्या। अनि मैले यो पोइन्ट छोडिदिएँ, मैले केही पनि गरिनँ। त्यसपछि फेरि मार्केट के भयो, 5 मिनट 15 मिनट्स ओआरबीलाई नै होल्ड गर्यो, फेरि चुइक आयो चुइक गयो, यहाँ पनि छोडिदिएँ मैले। अनि फेरि मार्केट भन्नुहुन्छ भने सर यहाँ झऱ्यो, यहाँ झरिसके पछाडि चाहिँ अनि सेलरहरूले सट्ट लगिसके पछाडि यो पोइन्टदेखि भनेको बायरहरू अनि इन्ट्री लिन थाले। अब जब बायरहरू यहाँ इन्ट्री लिन थालिसके पछाडि अनि मैले यहाँनिर यो पोइन्टमा के गर्न थालेँ, एनालिसिस गर्न थालेँ, हेर्न थालेँ, अर्डर फ्लो वाच गर्दैछु, मार्केट माथि लगे माथि लगे, एकदम सेलरहरू विक भएको छन्। त्यसपछि मैले ठ्याक्कै यहाँनिर यो पोइन्टमा मैले सर र इन्ट्री लिएँ, यो 15 मिनट्स ओआरबी ब्रेक हुनुभन्दा अगाडि, किनकि मैले सेलरहरू एकदम विक भएको छन् भनेर पढिसकेँ, ब्रेक गर्छन् गर्छन् भन्ने मलाई लाग्यो। ब्रेक नगरेको भए केही थिएन, $120 लुज गर्दै म आउट भइदिन्थेँ, किनकि अलरेडी म $500 प्रफिट भइसकेको थिएँ। ओभरअल लगभग त्यति $400 जस्तो प्रफिटै हुन्थेँ म, होइन। अनि म यहाँ सट्ट राइड गरेँ, सुइँ ब्रेक भयो, ब्रेक भएर त गएको गएको। यहाँ पनि भनेको अलमोस्ट मैले 6 आर जस्तो झन्डै झन्डै $600 मैले यो प्रफिटमा पनि निकालेँ। र म किन इन भयो भन्ने कुरा चाहिँ अब म यो हटाउँछु। यो पोइन्टमा के भनौँ मलाई फुटप्रिन्टले म त्यो देखाउँछु। ल हेर्नु है त, यो पोइन्टमा चाहिँ के भयो भन्नुहुन्छ भने सर र मार्केट यहाँदेखि चल झरो हेर्नु त, यहाँ सेलरहरू टक्क एग्रेसिभ भएको छन्, सेलरहरूले झारे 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 सेलरहरू छन्, यहाँ छन् भनेको सेलरहरू खत्रै गरी छन्, होइन। तर यहाँ यत्रो सेलर हुँदै गर्दाखेरि भनेको बायरले के गर्यो त यहाँ एब्जर्भ गरे, बायरहरू पनि यहाँबाट इन्ट्री हुन थाले, मार्केट माथि लगिरहेका छन्। म हेर्दैछु के हुन्छ, मेरो पोइन्ट भनेको यतातिर छ है, म त्यतिसम्म हेर्दैछु, मेरो 15 मिनट्स ओआरबीभन्दा मार्केट ठ्याक्क त्यही रेन्जमा घुमिरहेको छ, माथि तल माथि तल गरिरहेको छ। म त्यो पोइन्ट एकदम क्लोजली वाच गरिरहेको छु क्या। अनि यो भइसके पछाडि यो सेलरहरूलाई जब बायरले एब्जर्भ गरेर माथि लग्यो मार्केट, यहाँ पनि होइन, त्यसो गरेर त्यसपछि फेरि तल ल्याउन खोजे, फेरि माथि, एकदम कुस्ता कुस्ती परिरहेको छ, होइन। अनि जब मैले यहाँ एब्जर्प्सन देखिरहेको छु, सेलरहरू एकदम विक भएको उता टेपमा पनि, I mean फुटप्रिन्टमा पनि हेरिरहेको छु, त्यो हेरिराख्दाखेरि भनेको मैले के पाएँ भन्दाखेरि यो पोइन्टमा यहाँ है, म इन्ट्री लिएको भनेको यो पोइन्टमा यहाँ म सट्ट इन्ट्री भयो। कन्फर्मेसन मैले कहाँदेखि लिएँ भन्दाखेरि यो रेड क्यान्डल हेर्नु त, रेड क्यान्डल भनेको एकदमै के छ त, लामो छ रेड क्यान्डल, होइन। अनि रेड क्यान्डल लामो हुनु भनेको त त्यहाँ त सेलर चाहिँ बायरभन्दा बेसी हुनु हो भन्ने हामी नर्मल्ली बुझ्छौँ, होइन त, सेलर बेसी हुनु हो नि त बायरभन्दा त, होइन। तर के भइदियो भन्दाखेरि डेल्टा भनेको पोजिटिभ भइदियो, 96 पोजिटिभ, त्यत्रो लामो रेड क्यान्डल छ, होइन। तर त्यो क्यान्डलभित्र बायरै बेसी छन् भन्नुको मतलब बायर चाहिँ सेलरभन्दा बेसी छन्, अझै एग्रेसिभ, सेलरलाई एब्जर्ब गरे बायरले, त्यहाँ के गरे त बायरले जिते भन्ने कुरा म अब मार्केट माथि जान्छ भन्ने कुरामा जब यो 96 प्लस डेल्टा दिइसके पछाडि है अब चाहिँ मार्केट माथि जान्छ भन्नेमा गइसक्यो, होइन। म इन लिएको छुइनँ है, मेरो कन्फर्मेसन आइसक्यो यहाँनिर। अनि त्यसपछि फेरि अर्को के भयो त रेड क्यान्डल तल झऱ्यो, रेड क्यान्डल झरिसकेपछि अर्को ग्रिन क्यान्डल बनेर 55, 41 यहाँ बाहिरहरू एग्रेसिभ रूपमा एकदम इन्ट्री हुन थालिसके पछाडि टक्क मैले के गरेँ त यो पोइन्टमा मैले इन्ट्री लिएँ। मैले अलिकति अर्ली इन्ट्री नै लिएँ क्या यहाँ, किनकि अलरेडी सेलरहरू हेर्नु त यत्रो बेसी यहाँ एब्जर्ब भएका छन्, त्यत्रो बेसी सेलर हुँदा हुँदै पनि बायरले माथि लगो भनिसके पछाडि पक्कै पनि मार्केट माथि जान्छ भन्ने भयो। प्लस यहाँ रेड क्यान्डल एकदमै ठुलो आउँदाखेरि पनि पोजिटिभ डेल्टा आयो, बायर बेसी छन् भन्ने थाहा पाइसके पछाडि म सट्टसँगले यहाँ इन्ट्री लिएँ, होइन। इन्ट्री लिइसकेपछि सर र मार्केट माथि गयो, अलिकति तल झऱ्यो फेरि, अनि यहाँदेखि त भनेको पुरै हेर्नु त है स्ट्याक इम्ब्यालेन्स चट्ट क्रस गरेर सर र मार्केट माथि गएको गई गएको गई गयो। अनि मैले भनेको ठ्याक्क यहाँ चार्टमा हेर्छु ल, फेरि म इन्ट्री लिएको भनेको ठ्याक्क यो पोइन्टमा भयो। किन लिएँ भन्दाखेरि यो यत्रो रेड क्यान्डल आउँदाखेरि पनि भनेको यसमा बायरै बेसी मैले त्यहाँ देखेँ। प्लस यहाँ त भनेको सेलर त कति धेरै एब्जर्ब भयो क्या, सेलरले हारे यहाँनिर ब्याटल हारिसके पछाडि सट्ट म यहाँनिर इन्ट्री लिएँ। अब यो यसको पर्फेक्ट इन्ट्री यहाँ पनि हुन सक्थ्यो है यहाँनिर, किनकि यो 15 मिनट्स ओआरबी होल्ड ब्रेक गरिसके पछाडि यति धेरै यहाँ स्ट्याक इम्ब्यालेन्स भयो, होइन। तर म चाहिँ भनेको के कुरामा म इन्ट्री भयो भन्दाखेरि एक त एब्जर्प्सन भएको छ एकदमै बेसी, यहाँ सेलरहरूले मुनि लान खोज्छन्, उनीहरू हारिसके ब्याटल। अर्को कुरा भनेको यत्रो ठुलो रेड क्यान्डल आउँदाखेरि पनि त्यहाँ बाहिर बेसी हुनुको मतलब त भनेको बाहिरलाई मार्केट पक्कै पनि माथि लान्छन् हो। त्यही दुईवटा कुराले गर्दा म सदा यहाँ इन्ट्री लिएँ, अथवा यहाँ इन्ट्री लिएको भए पनि पर्फेक्ट अझै यहाँ हुन्थ्यो होला। मलाई चाहिँ यी ठिक लाग्यो, मैले यिनीहरूले र सर र राइट गरेर यता माथि यो क्यान्डलको पनि यतातिर गएर 6 आरमा मैले लगभग $500-600 जस्तो प्रफिटमा मैले यो ट्रेड बेचिदिएँ। अनि अर्को यो म भएको भए म यो पनि लिन्थेँ, मैले यो लिनँ होइन, यसको फुटप्रिन्ट पनि हेरौँ, मैले पढेको छुइनँ यसको फुटप्रिन्ट अघि, किनकि मैले लिएको छुइनँ नि त होइन, मैले स्क्रिनसट चाहिँ अघि यहाँ गरेको छु यसको होइन। अब यो पोइन्टमा भएको भए पनि म लिन्थेँ क्या, अलरेडी यो चाहिँ अहिले कति दिउँसोकोतिरको हो होइन। तर हेर्नु है त मार्केट हेर्नु त सधैँ कस्तो हुन्छ भने हामी प्यासेन्स कि अहिले पनि भनेको हेर्नु त, प्री मार्केटमा पनि भनेको 15 मिनट ओआरबीलाई होल्ड गरेको छ। अब यहाँ जसले ब्याटल जित्छ, अब माथि पनि जान्छ तल पनि जान्छ है, जता पनि जान सक्छ, जसले जित्छ त्यतैतिर जाने हो क्या, त्यतैतिर राइड गर्ने हो। अनि यो पोइन्टमा भएको भए पनि म दामी एउटा लङ लिन्थेँ, यहाँ पनि अर्को 500 डलर म कमाइहाल्थेँ। हेर्नु है त, यो पोइन्टमा के भयो भन्दाखेरि सर मार्केट झऱ्यो, झरिसकेपछि 15 मिनट ओआरबी जुन हामीहरूले बिहानै बनाएको थियौँ मार्केट ओपन भएको 15 मिनटमा, त्यो होल्ड गऱ्यो। सुरुमा यो टिकमा म लिन थिएँ, किनकि मैले भने रकेट जस्तो कुनै एउटा क्यान्डल आएको छ भने म त्यो टिकमा लिन्न, एकदम ब्यालेन्स भएर सर बस्नु पऱ्यो, बसिसके पछाडि मात्र म पोजिसन लिन्थेँ। यो पोइन्टमा म टक्क यहाँ लिएर स्टप लस पनि यस्तोमा फेरि छोटो हुन्छ क्या स्टप लस, किनकि यो ब्रेक भएर अलिकति तल 10 पोइन्ट गयो भने त भनेको मिलेन होइन, 10 पोइन्टमै आउट भइदिइहाल्ने क्या त्यसरी। अनि अब यो पोइन्टको हामी थोरै एक्सरे गरौँ ल, यो पोइन्टमा के भन्छ, किन यसले लङले भन्छ कि भन्दैन भन्ने कुरा त मैले भनेर हुँदैन, मार्केटमा रियल टाइममा फेरि त्यो जुन म डाटा देखाइरहेको छु फुटप्रिन्टहरू, त्यो मार्केटको रियल टाइमको डाटा क्या, त्यतिखेर बाहिर सेलरको के छ त, कस्तो युद्ध भएको छ भन्ने कुरा रियल टाइमको त्यो खास डाटा हो है। यसको एक्सरे गर्दाखेरि सुरुमा यता भोल्युममा के छ भन्दाखेरि सर मार्केट झरिरहेको छ, झरिसके पछाडि बायरहरू यहाँ एकदम बेसी छन्, 179 यहाँ देख्न सक्नुहुन्छ। सेलरहरू मुनि छैनन्, हेर्नु न यहाँ छ नि त, सेलरहरू छैनन् यहाँनिर। त्यसो हुँदा सेलरहरू छैनन् भन्नुको कारण बायरहरू त्यत्रो 179 71 माथि हेर्नु त यत्रो आउनुको कारण मार्केट बिस्तारै बिस्तारै माथि जाँदैछ भन्ने कुरा नि योबाट बुझिहाल्यो एउटा। अर्को भनेको ल हेर्नु, जब मार्केट सर र तल झऱ्यो, तल झर्दाखेरि लो हेर्नु त यहाँनिर डेल्टा पोजिटिभ हेर्नु त, यहाँ 2.5 भोल्युम, 2.5 के भोल्युम, 401 16 डेल्टा पोजिटिभ छ। त्यसको मतलब भनेको त क्यान्डल झर्दैछ, तल गएको छ, रेड क्यान्डल छ, बायर बेसी छन् भन्नुको कारण त मार्केट माथि जान्छ भन्ने कुरा योबाट अड्कल भइहाल्यो होइन। अनि अर्को भनिसकेपछि सर र यहाँ आयो, यहाँ इम्ब्यालेन्स भयो मार्केट, हेर्नु त इम्ब्यालेन्स भयो, माथि गयो होइन। इम्ब्यालेन्स भइसके पछाडि फेरि के भयो त मार्केट सर र तल झऱ्यो, सेलरहरू आयो, फेरि त्यो पोइन्टै ठ्याक्क होल्ड गरेको छ है, फेरि त्यो पोइन्ट। अनि होल्ड गरिसके पछाडि लो हेर्नु, यहाँ अलिकति माथि गइसके पछाडि त सर र हेर्नु त यहाँ कति यहाँ बाइङ इम्ब्यालेन्स भएको छ हेर्नु त, 0 सेलर 0 0 1 होइन, अनि 30 2 13 17 सेलरहरू त्यस्तो छ, बायरहरू भनेको 14 9 6 29 122 14 हो। यहाँ भनेको पुरै स्ट्याक इम्ब्यालेन्स यति भएको छ कि जुन अहिले मैले पोइन्टमा देखाएँ, म यतिखेर मार्केटमा भएको भए अलरेडी यतातिर कि त यहाँ यो पोइन्टमा म 10 पोइन्ट जति स्टप लस राखेर सर र इन्ट्री हुन्थेँ। अब यहाँ हेर्नु त अलिकति माथि गएर फेरि कस्तो दामी सिग्नल आयो, 84 56 137 170 हेर्नु, अनि त मार्केट के भन्ने सर र यस्तो बवाल गरी माथि गयो। यो पोइन्टमा टक्क म इन हुन्थेँ, सर र राइट लिएको, म अलरेडी प्रफिटै थिएँ आखिर आजलाई होइन। म भएको भए अलरेडी यहाँ 7 आवर जति लिने रहेछु मैले। यसको हाइएस्ट फेरि हेर्नु मार्केट देख्नुभयो अगाडिको हाई छ नि, ट्याक्क त्यो हाईलाई हेर्नु त है, प्रिभियस हाईलाई होल्ड गरेर ट्याक्क मार्केट माथि आयो। अब यहाँ पनि हेर्नु त यो पोइन्टमा पनि अब यहाँ पनि हुँदैछ। अब यो त आफ्टर मार्केट क्लोज भइसकेको छ अहिले मैले भिडियो गरिराख्दा। त्यही हो आजको भिडियो मैले रिक्याप गरिहालेँ, पक्कै पनि तपाईँलाई ट्रेड रिक्याप मन पऱ्यो होला। अब चाहिँ म अलिकति नयाँ तरिकाले भिडियो गर्न सोचिरहेको छु। म आज भन्दिनँ, आज अलरेडी लामो भइसक्यो मैले भिडियो, लगभग आधी घन्टा जति हुन आँटिसकेछ होइन। भोलिको भिडियोमा तपाईँहरूले जस्तो भिडियो खोज्नु भएको नि त्यो भिडियो चाहिँ भोलि आउँदैछ, भोलि हेर्नु होला। Thank you so much, happy weekend. एकदम राम्रो भयो, $3000 प्लस एकदमै राम्रो, 5 दिनमा भन्दाखेरि राम्रो प्रफिट भयो एकदम। र बाई the मेरो एभ्री टाइम भनेको 3वटा माइक्रो मात्र हो होइन, अनि एभ्री टाइम $120 मात्र मेरो स्टप लस राखेर गर्दाखेरि हो। म प्रफिट लिन मार्केटले दिन्छ भने लिन्छु क्या म, बुझ्नुभयो नि। सुरुमा चाहिँ म थोरै लिन्छु, 2 आवरमै म लिन्छु, किनकि 2 आवर लिएँ भने म कन्फिडेन्ट बढ्छ क्या मलाई, किनकि दुईवटा मैले अरू लस गरेँ भने पनि प्रायः तिनवटामा एउटा त प्रफिट भइहाल्छ। हेर्नु प्रायः तिनैवटा लस भएको त खासै त्यस्तो छैन, एउटा न एउटा त राइट हुन्छ क्या, बुझ्नुभयो नि। अनि त्यो भएर एउटा राइट हुने बित्तिकै दुईवटाको कभर गरिहाल्छ क्या, त्यो भएर टेन्सन छैन। अनि म तेस्रो ट्रेड चाहिँ फुल जतिसुकै जाओस्, 4 our profit भएको छ भने बरु म 1 आवरतिर $120 जति चाहिँ म बुक गर्छु प्रफिट, अरू बरु 3 our gap राखेर भए पनि भर्सक 5 आवरभन्दा बेसी नै राइड गर्ने प्रयास गर्छु। Thank you so much. भोलि तपाईँहरूले सोचेको भिडियो, तपाईँहरूले हेर्न चाहेको भिडियो चाहिँ भोलि आउँछ, हेर्नु होला।